अब कुरा गरौँ पोखराको अर्को डरलाग्दो मर्डरको। सधैँ शान्त रहने पोखरा सहर गत बुधबार साँझ एक्कासी सक्ड भयो। पोखराको सभागृह चोक, जहाँ सयौँ मान्छेको बाक्लो चहलपहल हुन्छ, त्यहीँ 42 वर्षीय सृजनाको धारिलो हतियारले हानेर एकदमै ब्रुटल तरिकाले हत्या गरियो। यति व्यस्त र सेफ मानिने ठाउँमा भएको यो मर्डरले अहिले लोकल र टुरिस्ट सबैलाई प्यानिक बनाएको छ। घटना हुने बित्तिकै प्रहरी तुरुन्तै एक्सनमा उत्रियो। पोखरा जस्तो टुरिस्ट हबमा यस्तो खतरनाक क्राइम हुनु सानो कुरो थिएन। केसलाई एकदमै सिरियसली लिँदै कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्की र वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवराज भट्टराई आफै क्राइम सिनमा पुगे। प्रहरीको टिमले त्यहाँबाट ससाना इभिडेन्स कलेक्ट गर्न थाल्यो। वरपरका सीसीटीभी फुटेज चेक गर्ने, त्यहाँ भएका प्रत्यक्षदर्शीहरूसँग सोधपुछ गर्ने कामलाई स्पिडअप गरियो। प्रहरीले यो घटनाको रियालिटी छिट्टै बाहिर ल्याउने विश्वास त दिलायो, तर इन्भेस्टिगेसन अघि बढ्दै जाँदा जे कुरा खुल्यो त्यो निकै डरलाग्दो थियो।